सो जस्तो कि मटेरियलको कुरा गर्नुभयो होइन, मटेरियलहरू नयाँ केही डिस्कभर गर्ने या एक्सप्लोर गर्ने अनि त्यसको प्रपर्टिजहरू फिगर आउट गर्ने। नाउ यो मटेरियलको कुरा गर्दाखेरि is it strictly, किनभने चाहिँ अब कम्प्युटेसनल फिजिक्स र मटेरियलको रिलेसन युजली हेर्दाखेरि चाहिँ कतिवटा काइन्ड अफ एलिमेन्ट्स या मटेरियल हामीले यस्तो खोज्छौँ कि जुन चाहिँ कम्प्युटेसनमा हेल्प गरोस्। For example maybe size of computer सानो बनाउन सकिन्छ कि, या स्पिड बेटर बनाउन सकिन्छ, हिट कन्डक्टिभिटीको कुराहरू हुन्छ होला, थुप्रै चिजहरू हुन्छ। सो तपाईँले गर्ने जुन मटेरियलको रिसर्चहरू छ त्यो स्ट्रिक्टली बेस्ड अन कम्प्युटेसन मात्र हुन्छ कि जेनरली मटेरियलहरू खोज्ने हो, जेनरली त्यसको प्रपर्टिजहरू स्टडी गर्ने हो अनि यसको एप्लिकेसन कहाँ हुन्छ भनेर एक्सप्लोर गर्ने?
एक्चुअली मेरो काम अथवा मेरो ग्रुपको काममा अलिकति मैले भन्नुपर्दाखेरि चाहिँ मल्टिफोल्ड छ।
Okay.
मल्टिफोल्ड इन the sense कि अब computational physics of course computers use गरेर आफूले जानेको मेथड्स त्यसमा इम्प्लिमेन्ट गरेर प्रोपर्टिज स्टडी गर्न खोज्या हो। अब मैले मेटेरियल साइन्समा पनि पर्टिकुलरली अब अर्ग्यानिक र इनअर्ग्यानिकलाई छुट्याउन पर्ने हुन्छ है। अब मानिलिउँ मेरो चाहिँ एक्सपर्टाइज, मेन एक्सपर्टाइज भनेको चाहिँ इनअर्ग्यानिक मेटेरियल्सहरूमा बढी छ। अफकोर्स अर्ग्यानिक मेटेरियल्समा पनि छ टु सम एक्सटेन्ट, जुन चाहिँ अहिले बायोफिजिक्स रिलेटेड काममा अलिकति बढी उ गरौँला अथवा मोलिकुलर डाइनामिक्स सिमुलेसनतिर त्यता गइयो भने पर हामीहरूले त्यसको बारेमा डिस्कस गर्न सकिन्छ। फर इन्स्टेन्स प्रोटिन्सहरूका प्रोपर्टिजहरू स्टडी गर्नु पऱ्यो भने।
ओके।
अब यता मेटेरियल साइन्समा फर इन्स्टेन्स मलाई चाहिँ कुनै मेटेरियलको हिटिङ प्रोपर्टीको बारेमा जान्नु पऱ्यो होइन, थर्मो इलेक्ट्रिक प्रोपर्टी यो मेटेरियलको के कस्तो छ भन्ने जान्नु पऱ्यो भने पर मैले के गर्छु त भन्दाखेरि पहिला त्यो कम्पाउन्डको इन्फर्मेसन लिन्छु, त्यो कम्पाउन्ड एक्जिस्ट गरेको छ कि छैन पहिलो कुरा त्यहाँ हेर्छु मैले, अलरेडी एक्जिस्टिङ हो कि होइन।
ओके, अलरेडी एक्जिस्टिङ हो कि होइन?
काम गर्ने बेसिकली केमा हो त भन्दाखेरि पिरियडिक टेबलमा हो। त्यही भएर मलाई तपाईँले केमिस्ट भनेर पनि अब त्यो सेन्समा गर्न सक्नुहुन्छ होइन, तर मैले पिरियडिक टेबलमा कुन कुन एलिमेन्ट्स के कस्ता छन् र कुन एलिमेन्ट्सलाई मैले कम्बाइन गरेर बनाउने हो भन्ने बारेमा चाहिँ त्यो मैले आफैले पनि डिसाइड गर्न सकेँ अथवा के गर्न सकेँ त भन्दाखेरि ओके त्यो मेटेरियल चाहिँ अलरेडी बनाइसकेका रहेछन् एक्सपेरिमेन्टल ग्रुपहरूले, उनीहरूले बनाएको मेटेरियलको प्रोपर्टी अझै एक्सप्लोर गरिएको रहन्छ, बनाए मात्रै छोडिदिए, क्यारेक्टराइज अझै गरिसकेका छैनन् अथवा गरे पनि टु सम एक्सटेन्ट माइनर गरेका होलान्। अब उनीहरूले एक्सपेक्ट मसँग के गरेका हुन सक्छन् भन्दाखेरि कोलाबोरेटर छन् भने अब एप्रोच पनि त्यही अनुसार हुन्छ र यो मेटेरियल हामीले सिन्थेसाइज गऱ्यौँ अथवा बनायौँ, यसको तपाईँले प्रोपर्टिज हेरिदिनु न, इलेक्ट्रोनिक प्रोपर्टिज कस्तो खालको छ, म्याग्नेटिक प्रोपर्टिज छ कि छैन अथवा थर्मो इलेक्ट्रिक प्रोपर्टी छ कि छैन, यिनी चाहिँ तपाईँले डिएफटीबाट हेरिदिनुहोस् न भनेर त्यसरी एप्रोच पनि गर्नुहुन्छ अथवा म आफैले कम्पाउन्ड फेला पारेँ भने ती प्रोपर्टिज मैले एक्सप्लोर गर्न थाल्छु अथवा मेरो ग्रुपले गर्न थाल्छ।
ओके। ओके।
सो अब त्यही भएर अघि मैले मल्टिफोल्ड भनेर शब्द युज गरेको कारण त्यो हो। सो कम्पाउन्ड्स चाहिँ थुप्रै प्रकारका छन्। मेरो स्पेसियल इन्ट्रेस्ट भाइले भन्नुहुन्छ भने पर चाहिँ केमा छ भन्दाखेरि टोपोलोजिकल मेटेरियल्स भन्नेमा छ, त्यसको बारेमा पछि डिस्कस गर्न सकिन्छ। त्यो टोपोलोजिकल मेटेरियल्स भनेको एक खालको नयाँ मेटेरियल हो जसको चाहिँ नोभेल्टी भनेको अथवा त्यसको एप्लिकेसन भनेको तपाईँको अपकमिङ टेक्नोलोजीमा एकदमै इन्फ्लुएन्सियल र राम्रो हुने भएको हुनाले चाहिँ त्यसलाई हामीहरूले बढी फोकस गरेका छौँ। सँगसँगै के पनि गरिएको छ भन्दाखेरि थर्मो इलेक्ट्रिक प्रोपर्टिज हामीहरूले एक्सप्लोर गरिएको छ, जसमा कुनै पनि मेटेरियल अथवा कुनै पनि डिभाइसको त्यो चाहिँ थर्मो इलेक्ट्रिकली फिजिबल छ कि छैन, त्यसलाई चाहिँ हामीहरूले युज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले त्यो कम्पाउन्डको बारेमा पनि हामीहरूले एक्सप्लोर गरेका छौँ। जसरी सानै एउटा इक्जाम्पलको लागि हिजो अस्ति मात्रै एउटा पेपर सबमिट गरियो होइन, जसमा चाहिँ थर्मो इलेक्ट्रिक प्रोपर्टिज अथवा त्यो स्पेसिफिक प्रोपर्टी भन्ने भने फेरि अरूलाई कन्फ्युजिङ होला होइन, एकदमै फिजिबल भएको त्यो मेटेरियल आइडेन्टिफाई गरेका थियौँ। So it is on the process. Yeah, I mean magnetic property study गर्नु पऱ्यो भने पर फेरि त्यही तरिका त्यसको छुट्टा छुट्टै पाटा हुन्छन्, तर मल्टिफोल्ड छ। मेरो ग्रुपमा चाहिँ 4 सेक्सनमा खास गरी काम हुन्छ।
मेरो ग्रुपको नाम एडभान्स मेटेरियल रिसर्च ल्याबोरेटरी हो, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा। अनि त्यसमा चाहिँ मैले चारवटा सानसानो युनिट खडा गरेको छु। एउटा एक्सपेरिमेन्टल युनिट छ जुन चाहिँ भर्खर एस्टाब्लिस हुँदैछ। त्यहाँ चाहिँ हामीले मेटेरियल सिन्थेसाइज गर्ने काम गरेका छौँ। त्यो प्रोजेक्टलाई युजिसीले फन्ड गरेको हो। त्यस्तै गरी चाहिँ अब के अरे डेन्सिटी फङ्सनल थ्योरी, डेन्सिटी फङ्सनल थ्योरीमा चाहिँ अब मेन एक्सपर्टाइज भनेको त्यसैमा छ। त्यसबाट अघि जति पनि मैले मेन्सन गरेँ तिनी प्रोपर्टिजहरू हामीले एक्सप्लोर गर्ने गर्छौँ। र अर्को तेस्रो सेक्सन भनेको चाहिँ बायोफिजिक्स रिलेटेड अथवा भनौँ न अर्ग्यानिक्स रिलेटेड, जसमा हामीहरू म फर्स्ट काम मेरो 2018मा स्टार्ट भयो, सरी 17मा हामीले एउटा पेप्टाइड्समा काम गरेका थियौँ, जुन म जर्मनी भएको बेलामा त्यहाँबाट स्टार्ट गरेको होइन। त्यसपछिबाट चाहिँ ठ्याक्क यहाँ डिपार्टमेन्टमा आइसकेपछि चाहिँ मैले कोभिडमा काम गर्न थालिहालेँ। कोभिडको त्यो एकदमै डरलाग्दो इस्यु भइरहेको बेलामा के गर्ने त भनेर भन्दाखेरि चाहिँ अब मेरो एकजना साथी हुनुहुन्छ, मेरो फ्याकल्टी, उहाँको नाम मेन्सन गर्नु मलाई खुसी नै हुन्छु, टिकाराम लामिछाने। उहाँ चाहिँ बायोफिजिक्सको भएको हुनाले उहाँले इन्ट्रेस्ट भएको के कसो गर्ने होला भनेर गर्दाखेरि चाहिँ त्यहाँबाट ठ्याक्कै प्रपोज गरियो, ल दुईजनाले यसैबाट स्टार्ट गरौँ न त काम भनेर। अनि उहाँबाट स्टार्ट भएको काम चाहिँ म बायोफिजिक्सतिर पनि अलिकति टिल्ट भएँ। एक्सपर्ट चाहिँ उहाँ हो, कम्प्युटेसनमा अलिअलि मैले एक्सप्लोर गर्ने, तर मेन उहाँले नै रेखदेख गर्ने गर्नुहुन्छ। कम्प्युटेसनको लागि जुन क्यालकुलेसन गर्न चाहिने रिसोर्सेसहरू चाहिँ मैले प्रोभाइड गर्ने र आफ्नो भ्युज चाहिँ दिने गरेको छु। So that is how we go.
So जुन मटेरियलको प्रपर्टी स्टडी गर्ने या नोभल मटेरियलहरूलाई स्टडी गर्ने भन्नुभयो, यो मटेरियलहरू विद एन अब्जेक्टिभ या भन्छ चाहिँ बाई डिजाइन नै बनाइएको हुन्छ कि यो भने चाहिँ हामीले आउट इन the nature अरू कतैबाट हामीले एक्सप्लोर गर्छौँ एन्ड then study गर्छौँ?
त्यसमा दुवै तरिकाले गर्न सकिन्छ, तर मेन कुरा के हो भन्दाखेरि भाइ, हामीले हेर्दाखेरि अब जति सक्दो सानो मेटेरियल्समा हामी जाने कोसिस गर्छौँ।
ओके।
सानो इन the sense कम्पाउन्डको फर्ममा फुल हुने, तर त्यसको साइजलाई जति सक्दो कम्प्रेस गर्दै न्यानो स्केलमा जाने, त्यो खालको चाहिँ हामीहरूले अलिकति ट्राई गर्छौँ। किन भन्दाखेरि न्यानो स्केल अर्डरमा गएका मेटेरियल्सहरू usually they are very very good applicable for future spintronic डिभाइसमा पनि हुन सक्यो, या त फेरि भनौँ न ड्रग डिस्कभरी यता बायोफिजिक्स अथवा भनौँ न मेडिसिन साइडमा जाने हो भने तपाईँको ड्रग डिस्कभरीको लागि पनि त्यो चाहिँ धेरै रेलेभेन्ट हुन जान्छ होइन।
ओके।
Because all our cells what they are in the order of I mean nano range, right, or below that. So त्यो भएको हुनाले हामीहरू चाहिँ एउटा बल्क फेसमा हेर्छौँ अनि अर्को चाहिँ न्यानो स्केल अथवा एकदमै सानो स्केलमा चाहिँ हेर्ने गर्छौँ। र त्यो हेरिसकेपछि हामीहरूले डिजाइन आफै पनि गर्ने कोसिस गर्छौँ। पहिला मेटेरियल हेर्छौँ कि कस्तो खालको छ,
प्रपर्टिज मटेरियलको।
प्रोपर्टिज भन्दा पनि स्ट्रक्चर भाइ है।
ओके, स्ट्रक्चर।
अब स्ट्रक्चरमा जसरी फिजिक्सको I think I can say that, नबुझे तपाईँले गर्नु होला। जसरी हाम्रो फिजिक्समा चाहिँ अथवा साइन्समा केमिस्ट्री नै भन्नु पऱ्यो होइन, हामीले कुनै पनि स्ट्रक्चर क्रिस्टल स्ट्रक्चर भन्छौँ है, त्यो क्रिस्टल स्ट्रक्चरको different type of space group छ, डिफरेन्ट स्पेस ग्रुप छ, र ती मेटेरियल्सहरूलाई हामीहरूले त्यो स्पेस ग्रुपको आधारमा भनौँ क्रिस्टल स्ट्रक्चरको अथवा क्रिस्टल सिमेट्रीको आधारमा चाहिँ आइडेन्टिफाई गर्ने गर्छौँ।
फिजिकल स्ट्रक्चरको बेसिसमा।
फिजिकल स्ट्रक्चरको डेफिनेटली प्रपर्टीको कुरा अझै अझै पुग्या छैन।
ओके, प्रपर्टिजको कुरा गरिरहेको छौँ हामी अहिलेसम्म।
पहिला त हामीहरूले त्यहाँ के हेर्छौँ, अब जसरी मैले न्यानो स्केलमा अथवा भनौँ न लेयर्ड, एकदम mono layer, bi layer, tri layer भन्ने अब हुन्छन् है मेटेरियल्स।
हजुर।
अब त्यसको केसमा मलाई चाहिँ एकदमै सानो स्केलको मोनो लेयर रेन्जमा गएर त्यसको प्रपर्टी स्टडी गरेर नोभेल्टी छ भने पर त्यसलाई मैले काइन्ड अफ डिस्कभर गर्नु खोज्ने ओर let us से नयाँ प्रपर्टी फाइन्ड आउट गर्नु खोज्ने मेरो चाहना भयो, म मोटिभेट भएँ भने मैले ठ्याक्कै के गर्छु भन्दा त्यो मेटेरियलको स्ट्रक्चर हेर्छु पहिला।
कम्पोजिसन फर what ever हुन सक्यो, तर त्यो कम्पोजिसनमा स्ट्रक्चर चाहिँ कस्तो छ हौ भनेर हेर्छु मैले। क्युबिक, फुल्ली क्युबिक छ भने पर त्यो मेरो लागि इन्ट्रेस्टको विषय भएन, मैले त्यसलाई डिसरिगार्ड गरिदिन्छु। अब म
किनभने त्यो अलरेडी डिस्कभर्ड भइसकेको हुन्छ।
डिस्कभर्ड भएको त अलरेडी छ अथवा छैन पनि, तर त्यो मैले मानिलिउँ टोपोलोजिकल प्रोपर्टिज हेर्नु खोजेँ अथवा मोनोलेयर रेन्जमा एकदमै सानो उसको रेन्जमा हेर्न खोजेँ भने त यो त अलरेडी क्या कम्प्याक्ट छ नि त, क्युबिक कम्प्याक्ट छ, त्यहाँबाट मैले लेयर बाई लेयर छुट्याउन सक्दिनँ क्या।
अँ ओके
सो मैले स्ट्रक्चर हेर्दाखेरि जसरी यो ग्लास भयो भने यसमा चाहिँ एउटा लेयर यहाँ बस्यो, त्यसपछि यहाँ अलिकति खाली भयो, त्यसपछि यहाँ फेरि अर्को लेयर बस्यो, अर्को खाली भयो, फेरि अर्को लेयर भयो भने त मलाई के सजिलो भयो भने त हो यस्तो स्ट्रक्चर मैले मन पराउँछु।
ओके ओके, त्यसलाई स्प्लिट गर्नलाई सजिलो हुन्छ भनेर।
त्यो हेक्सागोनल हुनसक्छ, स्प्लिट गर्न सजिलो भयो, layer by layer निकाल्नु पऱ्यो नि त, wafer जस्तै क्या हो त्यस्तो खालको हो।
Okay, right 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 right.
किन भन्दा मलाई मेरो मोटिभ के छ भन्दाखेरि मैले कुनै एकदमै सानोभन्दा सानो लेयरको स्ट्रक्चरमा डिल गर्छु जसले गर्दाखेरि केही नोभेल प्रोपर्टिज चाहिँ आइदियोस् जुन फ्युचर अथवा अपकमिङ डेजमा एप्लिकेबल हुन सकोस् भन्ने मेरो त्यो आइडिया छ, त्यो मोटिभ छ भनेपछि मैले त्यो खालको मेटेरियललाई चुज गर्छु। So that is how we go. So structures are very very important in this regard.
Study गर्नलाई नै त्यो स्ट्रक्चर स्प्लिट गर्नलाई सजिलो भयो भने स्टडी गर्नलाई सजिलो भयो।
स्टडी गर्नलाई त सबै सजिलो नै हुन्छ, I mean it depends on how you deal होइन। तर मानिलिउँ you know everything about computation होइन, अब त्यसमा चाहिँ तपाईँको आइडिया के छ भन्दाखेरि ल मैले चाहिँ मोनोलेयरमा काम गर्छु भन्ने छ भने त्यो मोनोलेयरमा काम गर्नको लागि त लेयर्ड स्ट्रक्चर चाहियो, नन लेयर्ड स्ट्रक्चर लिएर जाने हो भने त त्यहाँ त कामै लागेन। त्यही भएर मैले त्यही खालको मेटेरियल हेर्छु।
ओके ओके।
इक्जाम्पलको लागि ग्राफाइट हामीले भन्छौँ, जुन चाहिँ ग्राफिन डिस्कभर भयो राइट होइन, त्यसले गर्दाखेरि त्यो क्वान्टम स्पिन होल इफेक्ट चाहिँ अब्जर्भ भयो त्यो मेटेरियलमा होइन, त्यो डिराक मेटेरियल छ हो। त्यस्तो खालको प्रोपर्टी हामीलाई चाहिएको छ भने हामी त एकदमै सानो स्केलमा जानु पऱ्यो, monolayer, bilayer, trilayer, त्यो रेन्जमा के कस्तो प्रोपर्टी छ भनेर हेर्न पऱ्यो भने पर हामीले लेयर्ड मेटेरियललाई चाहिँ चुज गर्ने गर्छौँ। इन the main time अब त्यो लेयर्ड मेटेरियल फेरि फरक फरक खालका हुन्छन् क्या, फरक फरक खालका हुन्छन्, त्यो स्ट्रक्चरलाई डिफाइन गर्ने हुन्छ। तिनी सबै यहाँ भनेर I think audience will be disturb.
So जस्तो कि नोभल प्रपर्टिज खोजेर हामीले त्यसलाई नोभल कम्पाउन्ड भन्न मिल्यो if novel properties छ भने।
मिल्यो डेफिनेटली.
सो नोभल कम्पाउन्ड त भयो, तर जस्तो कि पिरियोडिक टेबलको कुरा गऱ्यो नि त, त्यो पिरियोडिक टेबल फाइनल हो कि त्यहाँ पनि room for discovering new elements छ?
I will always say that there is always a room for it. त्यही भएर त्यो ग्याप पनि राखिएको छ। बट अहिलेसम्मको कन्टेक्स्टमा हेर्दाखेरि जे जति डिस्कभर्ड भएका छन् त्यो चाहिँ त्यो पिरियडिक टेबलमा राखिएको हो होइन। एक्टिनाइड्सदेखि लिएर अरू अरू कहीँ कतै सुनिएको पनि छ। इभन जर्मनीमा पनि मैले लास्ट इयर मात्रै सुनेको कि new elements has been discovered भनेर, तर त्यो पब्लिकली अझै कम्प्लिटली भनौँ एनाउन्स गरिसकेका छैनन्।
Okay.
So there is always a room for discovery. Maybe I will be wrong, but नेपालमा पनि त्यस्तो सकिन्छ जस्तो चाहिँ लाग्छ। किन भन्दा हाम्रो मिनरल्स जुन खालको छ पहाडहरूमा होइन, त्यसले पनि might be just a guess,
So actively कुनै मटेरियल नयाँ खोज्नु पर्यो भने एक्टिभली नै सर्च गर्नु पर्छ, त प्रोसेस त्यही नै हो, पहाडमै गएर नै मिनरल्सहरू खोज्नु पर्यो।
त्यही नै हो त्यो त। डेफिनेटली I mean
ल्याबभन्दा बाहिर कामहरू पनि हुने भयो त्यहाँ त।
ल्याबभन्दा बाहिरको काम हुनु पऱ्यो। यो चाहिँ तपाईँले ल्याबमा गर्ने काम भनेको के हो त भन्दा अलरेडी डिस्कभर्ड सिस्टम्समा तपाईँ खेल्ने हो क्या होइन। ल्याबभित्र चाहिँ when you are going outside then you will be able to find somewhere some new kind of elements may exist होइन। If that exist and if identified, that will be listed in the periodic table होइन। एन्ड then त्यसबाट फेरि अरू एलिमेन्टसित मिक्सअप गरेर अथवा मान्छेले ल्याबमा बनाउन थालिहाल्छन् त मेटेरियल।